समृद्धिको जुन कुरा गरेको छ, उहाँको नगर कार्य सहयोगी अहिले हाम्रो नगरपालिकाभित्रै छन्। नाम लिनुपर्दा दिनेश यादव, तपाईँको राष्ट्रिय युवा सङ्घको उहाँ जिल्ला अध्यक्ष हो। उहाँको अहिले तपाईँ फेसबुकमा पनि हामीले निकालेको विज्ञप्ति नगरपालिकाको समस्याप्रति उसको जुन एक खालको टिप्पणी हुन्छ, कमेन्ट हुन्छ, त्यो तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई आफै लाज लाग्दो शब्दहरू प्रयोग गरेको हुन्छ। त्यो विषयमा आएको अब सार्वजनिक रूपमै फोटोहरू पनि हामीले राखेका छौँ, यहाँहरूलाई पनि जानकारी गराउन चाहे। अब अर्को त्यो अगाडि अर्को जुट ग्रामीण उद्यम तथा आर्थिक विकास योजनाबाट पशु सेवा केन्द्रको निम्ति आशय पत्र मध्य प्रदेशभरि मागिएको थियो, जुन पालिकाले पनि भर्न मिल्ने। त्यो आशय पत्र नगरपालिकाले भर्ने र जमिन बाबुराम खोला नजिकको कृषि बजारमा निर्माण गर्ने भनी कार्यपालिकाले निर्णय गरी पठाएको छ। तर समिति बनाउने सन्दर्भमा नगर प्रमुखले चोर बाटोबाट कार्यपालिकाले छलेर समिति बनाएपछि विरोध भएकै हो। त्यो लुकाई रकम नै नआएको विषयलाई फिर्ता पठाएको विज्ञप्तिमा भनिएको ढाँटिएको छ। नगर प्रमुख र उपप्रमुख के अरे प्रमुख प्रशासनिक अधिकृतले जुन विज्ञप्ति निकाल्नु भएको छ, यसलाई अब यो फिर्ता पठायो, निर्णय नै हुन दिएन। हामीले कार्यपालिकाबाट निर्णय गरेर जग्गा समेत यही बाबुराम खोलाको पूर्वपट्टि 4 कट्ठा 14 धुर जग्गा छुट्याएर निर्णय गरेर पठाएकै हो। त्यो विषयमा नगर प्रमुखले आफ्नो मान्छे चोरी ढाँटी सुटुके पाराले नगर प्रमुखले त्यो सञ्चालक समिति बनाएर पठाएकोमा हामीले विवाद रोका थियो, त्यसमा विवाद रोकेर त्यो रोक्न लगाएकै हो। यो कुनै ढाकछोप गर्ने कुरै होइन। नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत सहित बसेको बैठकमा त्यति ठुलो बजेट किताब मैले पनि पढेको छैन, साइन गरी दिए भनेर ढाँटेको वडाध्यक्षहरूले छानबिन हुनुपर्छ, लेखा अधिकृत सहित बसो भन्दा बस्न नमानेको कुरा पनि उहाँहरूले निकालेको विज्ञप्तिमा गर्नुभएको छैन। हामीले कार्तिक 8 गते जुन कार्यपालिका बैठक राख्नुभयो नगर प्रमुखले, त्यो कार्यपालिका बैठकमा हामीले नगरसभाबाट पास भएको, भदौको नगर 15 गतेको नगरसभाबाट पास भएको कार्यपालिका बैठकबाट पारित भएको त्यो बजेट किताब सहित तपाईँले हस्ताक्षर सहितको बसौँ, त्यसमा तपाईँहरूले व्यापक हेरफेर गर्नुभएको छ। त्यति बेला हाम्रो माधवेन्द्रजी प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्न थिएन, त्यो विषयमा छलफल गरौँ भनेर भन्दाखेरि उहाँहरूले झुटो आरोप त्यो पनि उल्लेख गर्नु पर्थ्यो, उहाँहरूले त्यो गर्नुभएको छैन विज्ञप्तिमा। सुशासन कायम गरौँ भनी कार्यपालिकाको बैठकको निर्णय वेबसाइटमा हाल्न पटक पटक भनेको भुक्तानीलाई पारदर्शी गर्न वा कार्यपालिकामा पेश गरौँ, हामीले पनि थाहा पाउनु पर्यो कुनको भुक्तानी भयो, कति भुक्तानी हुने भनेर पटक पटक भनेको कार्यान्वयन हालसम्म पनि गरिएको छैन। त्यो विषयमा पनि उहाँहरूले पनि त्यो विज्ञप्तिमा एक शब्द पनि बोल्नु भएको छैन। रातो किताब उपलब्ध गराउने भनी प्रतिबद्धता गरी उपलब्ध नगरेकोमा अनौपचारिक छलफल कार्तिक 27 गते भएकोमा सामान्य विवादलाई झुटो केसमा फसाउन उद्यत भएको देखिन्छ र सोही राति केही वडा अध्यक्षहरूलाई प्रमुख प्रशासनिक अधिकृतले फोन गरी मेरो पनि 100 जना मान्छे छ, एकचोटि अजमाइहालौँ भनी धम्काएको विषयमा पनि विज्ञप्तिमा खुलाइएको छैन। उहाँहरूले विज्ञप्तिमा बोल्नु भएको छैन। प्रमुख प्रशासनिक अधिकृतले वडा नम्बर 1 का वडा अध्यक्षलाई म 4 नम्बरको वडा अध्यक्षसँग कति मान्छे छ एकचोटि निकालेर अजमाइहालौँ भनेको छ उहाँ फोनमा। उहाँहरूले कमसेकम त्यो विषयमा पनि बोलिदिँदा जनता समक्ष प्रश्न हुन्थ्यो। तसर्थ झुटो उल्लेख गरेर बङ्ग्याएर लेख्नुभन्दा नगरपालिका दोस्रो।